माइक्रोसफ्ट वर्डको भिडियो कक्षाको छैटौं भागमा यहाँहरूलाई स्वागत गर्दछु। म हुँ अच्युत खनिया। आज म तपाईहरूलाई पेज लेआउट ट्याबको बारेमा जानकारी दिन गइरहेको छु। माइक्रोसफ्ट वर्डका अन्य ट्याबमा जस्तै पेज लेआउट ट्याबमा पनि विभिन्न ग्रुपहरू रहेका छन्। यो भागमा तपाई पेज सेटअप ग्रुपको बारेमा जानकारी लिन सक्नुहुनेछ। पेज सेटअप ग्रुपमा पहिलो अप्सनमा छ मार्जिन। हामी मार्जिन भन्नाले कुनै पनि डकुमेन्ट्स बनाउँदा पेपरको चारै भागमा छोडिने खाली स्पेस अर्थात् खाली भागलाई बुझ्दछौँ। यो डकुमेन्ट्समा यो लेफ्ट मार्जिन हो, यो टप मार्जिन हो, त्यस्तै यो राइट मार्जिन हो भने पेजको अन्तिममा राखिने यो खाली भागलाई बटम मार्जिन भनेर बुझ्दछौँ। अब तपाईँ आफूलाई चाहिए अनुसारको मार्जिन राख्न चाहनुहुन्छ भने पेज लेआउट ट्याबमा क्लिक गर्न सक्नुहुनेछ र यो पेज सेटअप ग्रुपको मार्जिनमा क्लिक गर्नुभयो भने माइक्रोसफ्ट वर्डमा नै सेट गरिएको मार्जिनहरू देख्न सक्नुहुनेछ। यदि तपाईँ नर्मलमा क्लिक गर्नुहुनेछ भने पेजको चारै भागमा एक एक इन्च छोड्न सक्नुहुनेछ। यदि तपाईँ नेरोमा क्लिक गर्नुहुनेछ भने पेजको चारै भागमा 0.5 0.5 छोड्न सक्नुहुनेछ। मैले अहिले नेरोमा क्लिक गरेँ। अब तपाईँको पेजमा चारै भागमा 0.5 स्पेस छोडिएको छ। यदि तपाईँ यो मार्जिन लिस्टमा दिएको भन्दा फरक टाइपको पेज सेटअप गर्न चाहनुहुन्छ भने तपाईँ कस्टम मार्जिनमा क्लिक गर्न सक्नुहुनेछ। पेज सेटअप डायलग बक्सबाट तपाईले टपमा, बटममा, लेफ्टमा र राइटमा आफूलाई चाहिए अनुसारको मार्जिन सेट गर्न सक्नुहुनेछ। जस्तै 0.8 टपमा छोड्न सक्नुहुन्छ, बटममा 0.8, लेफ्टमा तपाईँ स्टिच अथवा बेन्डिङ गर्नुहुनेछ, त्यसकारण अन्यमा भन्दा लेफ्टमा धेरै छोड्नुभयो 1.25 र राइटमा 0.8 छोड्न सक्नुहुन्छ। यदि तपाईँ किताबको काम गर्दै हुनुहुन्छ र किताबमा तपाईलाई बेन्डिङ मार्जिन राख्न चाहनुहुन्छ भने तपाईँ यो गटर स्पेसलाई पनि छोड्न सक्नुहुनेछ। र अब तपाईँ ओकेमा क्लिक गर्नुहोस्। हामीले छोडे अनुसार लेफ्टमा 1.25 मार्जिन यो हो र टपमा 0.8, राइटमा 0.8 र बटममा हामी 0.8 मार्जिन देख्न सक्दछौँ। त्यस्तै पेज सेटअप ग्रुपमा अर्को अप्सन छ ओरिएन्टेसन। हामीले डकुमेन्ट्समा काम गर्दा कुनै पेजलाई तेर्सो र कुनै पेजलाई ठाडो रूपमा राखेर काम गर्नुपर्ने हुन्छ। यदि तपाईँ ओरिएन्टेसनमा क्लिक गर्नुभयो भने पेजलाई पोर्ट्रेट अर्थात् टलमा राखेर काम गर्न सक्नुहुन्छ र यदि तपाईँले ल्यान्डस्केपमा क्लिक गर्नुभयो भने पेज तेर्सो अर्थात् वाइडमा राखेर काम गर्न सक्नुहुनेछ। जस्तै मेरो यो पेज अहिले पोर्ट्रेटमा छ। अब तपाईँ यो पेजलाई ल्यान्डस्केपमा चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ पेज लेआउटमा क्लिक गर्न सक्नुहुनेछ र यो पेज सेटअप ग्रुपको ओरिएन्टेसनमा क्लिक गर्नुहोला र तपाईँले यो लिस्टबाट ल्यान्डस्केपमा क्लिक गर्न सक्नुहुनेछ। अहिले तपाईँको पेज तेर्सो अर्थात् वाइडमा तपाईँले पाउनुहुनेछ। यदि तपाईँ यो डकुमेन्ट्समा पहिलो पेज पोर्ट्रेट र दोस्रो पेज ल्यान्डस्केपमा राख्न चाहनुहुन्छ भने तपाईँले कर्सर दोस्रो पेजमा राख्नुहोस् र तपाईँ यो मार्जिनमा क्लिक गर्न सक्नुहुनेछ र यो कस्टम मार्जिनमा क्लिक गर्नुहोस्। अब तपाईँले पोर्ट्रेटमा क्लिक गर्न सक्नुहुनेछ यहाँबाट र तपाईँले यो एप्लाई टुमा होल डकुमेन्ट छ र यदि होल डकुमेन्ट चुज गर्नुभयो भने जति पेज छ त्यो पुरा पेज पोर्ट्रेटमा चेन्ज हुन्छ। तर हामीले दोस्रो पेजलाई पोर्ट्रेटमा राख्न चाहेका छौँ, तसर्थ तपाईँ this point फरवार्डमा क्लिक गर्नुहोस् र ओके गर्नुभयो भने तपाईँ एक पेज ल्यान्डस्केपमा र दोस्रो पेज पोर्ट्रेटमा देख्न सक्नुहुनेछ। पेज सेटअप ग्रुप अन्तर्गत अर्को अप्सन छ साइज। हामीले कुनै पनि डकुमेन्ट्स बनाउँदा पेपरको साइज चुज गरेर डकुमेन्ट्समा काम गर्नुपर्ने हुन्छ। पेपरका विभिन्न साइजहरू हुँदछन्, जस्तै A4 paper size, A5 paper size, A3 paper size, legal paper size, letter paper size आदि इत्यादि। यदि तपाईँले बनाउने डकुमेन्ट A4 paper साइजमा सेट गरेर प्रिन्ट गर्दा पनि A4 पेजमा नै प्रिन्ट गर्नुपर्नेछ भने तपाईँले A4 page choose गर्न सक्नुहुनेछ। तपाईँ A3 paper size choose गर्नुभयो भने ठिक A4 को डबल साइज भन्ने बुझ्नुहुनेछ। यदि तपाईँ A4 को आधा साइजमा काम गर्न चाहनुहुन्छ भने A5 paper size पनि चुज गर्न सक्नुहुनेछ। अहिले मैले A5 paper size choose गरेको छु। यसरी तपाईँले माइक्रोसफ्ट वर्डमा पेपरको साइज पनि चुज गर्न सक्नुहुनेछ। पेज सेटअप ग्रुपको अर्को भाग छ कोलुम्स। कोलुमबाट हामीले पेजलाई धेरै भागमा डिभाइड गरेर टाइप गर्न सक्दछौँ।
यदि तपाईँ कोलम्समा क्लिक गर्नुभयो भने यो लिस्टबाट 1 कोलम्स, 2 कोलम्स, 3 कोलम्स जस्ता अप्सनहरू देख्दछौँ। यदि तपाईँ यो पेजलाई दुईवटा कोलम्स बनाएर राख्न चाहनुहुन्छ भने 2 कोलम्समा क्लिक गर्न सक्नुहुनेछ। यो एउटा कोलम्स हो, यो अर्को कोलम्स हो। यदि तपाईँ यहाँ दिएको कोलम्स भन्दा बढी कोलम्स चाहनुहुन्छ भने तपाईँ मोर कोलम्समा क्लिक गर्न सक्नुहुनेछ। अब तपाईले यो बक्सबाट आफूलाई चाहिएको कोलमको संख्या टाइप गर्न सक्नुहुनेछ र यो भागबाट तपाईले दुईवटा कोलमको बीचको स्पेसिङलाई घटाउने र बढाउने काम गर्न सक्नुहुनेछ। यदि दुई कोलमको बीचमा लाइन स्पेस चाहिएको खण्डमा यहाँ टिक लगाउन सक्नुहुनेछ र चाहिएन भने तपाईँ हटाउन सक्नुहुनेछ। यदि तपाईले गर्ने कोलम्स पुरा पेजलाई हो भने होल डकुमेन्ट्स चुज गर्न सक्नुहुनेछ र ओकेमा क्लिक गर्नुहोला। अहिले हामी हाम्रो यो डकुमेन्ट्स अर्थात् यो पेज 4 कोलममा डिभाइड भएको छ। यो first column, second column, third र यो फोर्थ कोलममा हामी पाउँदछौँ। यदि तपाईँ यो 4 कोलमबाट 3 कोलममा राख्न चाहनुहुन्छ भने पुनः तपाईँ पेज लेआउट ट्याबमा जानुहोस् र यो कोलम्समा क्लिक गर्नुहोस्। अब तपाईँ 3 कोलम्स यहाँबाट पनि चुज गर्न सक्नुहुनेछ। मोर कोलम्समा गएर पनि तपाईले नम्बर अफ कोलम्समा 3 टाइप गरेर ओकेमा क्लिक गर्नुभयो भने पनि 3 कोलममा राख्न सक्नुहुनेछ। यदि तपाईँ यो कोलम्सहरू हटाउन चाहनुहुन्छ भने तपाईँ कोलम्समा क्लिक गर्नुहोस् र 1 कोलम्समा क्लिक गर्नुभयो भने पहिलाको जस्तै पेज पाउनुहुनेछ। कहिलेकाहीँ हामी न्युज पेपरमा जस्तै हेडिङलाई एक कोलम्स र टेक्स्टलाई दुई अथवा दुईभन्दा बढी कोलम्समा पनि राख्न सक्दछौँ। त्यस्तो अवस्थामा तपाईले एक कोलममा हेडिङ टाइप गर्न सक्नुहुनेछ र हेडिङलाई साइज ठुलो बनाउन सक्नुहुनेछ। अब तपाईले 3 कोलममा डिभाइड गर्नुपर्ने भएको हुँदा कर्सर यहाँ राख्नुहुनेछ, तपाई कोलम्समा जानुहुनेछ र मोर कोलम्समा जान सक्नुहुनेछ। अब तपाईलाई यहाँबाट नम्बर अफ कोलम्स 3 टाइप गर्न सक्नुहुनेछ। होल डकुमेन्ट चुज गर्नुभएको खण्डमा पुरा डकुमेन्ट्स नै 3 कोलममा डिभाइड हुन्छ, तर तपाईले अब this point forward choose गर्नुहोस् र ओके गर्नुभयो भने अब तपाईको डकुमेन्ट्स 3 कोलममा चेन्ज भएको हामी पाउनेछौँ। यसरी तपाईको 3 कोलममा डकुमेन्ट राख्न सक्नुहुनेछ। पेज लेआउट ट्याब अन्तर्गत पेज सेटअप ग्रुपमा अर्को अप्सन छ ब्रेक। ब्रेकमा तपाईले क्लिक गर्नुभयो भने यो ब्रेक लिस्टमा तपाई पेज ब्रेक, कोलम ब्रेक र टेक्स्ट र्यापिङ त्यस्तै सेक्सन ब्रेकका अप्सनहरू देख्न सक्नुहुनेछ। विशेष गरी म तपाईलाई कोलम ब्रेकको बारेमा जानकारी दिँदैछु। यहाँ तपाईले 3वटा कोलम्स बनाएर डकुमेन्ट टाइप गर्दै हुनुहुन्छ। अब यो कोलम्स भरिए पछाडि मात्रै तपाई दोस्रो कोलममा तपाईको कर्सर मुभ हुन्छ र तपाई दोस्रो कोलममा टेक्स्ट टाइप गर्न सक्नुहुनेछ। यदि तपाई यो पहिलो कोलममा यति टाइप गरिसके पछाडि अब दोस्रो कोलममा पनि टेक्स्ट टाइप गर्न चाहनुहुन्छ भने त्यो बेलामा तपाई ब्रेकमा क्लिक गर्न सक्नुहुनेछ र कोलम ब्रेकमा क्लिक गर्नुभयो भने तपाईको कर्सर दोस्रो कोलममा गएको छ र अब तपाईले दोस्रो कोलममा टेक्स्ट टाइप गर्न सक्नुहुनेछ। अब यो दोस्रो कोलममा टाइप गरिसके पछाडि फेरि तपाई तेस्रो कोलममा टेक्स्ट टाइप गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा पनि तपाई कोलम ब्रेक गर्न सक्नुहुनेछ। अब तपाईको यो कर्सर तेस्रो कोलममा गएको छ र अब तपाईले तेस्रो कोलममा पनि टेक्स्ट टाइप गर्न सक्नुहुनेछ। यदि तपाई किबोर्डबाट कोलम ब्रेक गर्न चाहनुहुन्छ भने कन्ट्रोल र सिफ्ट थिचेर इन्टर की प्रेस गर्नुभयो भने पनि तपाईले कोलम ब्रेक गर्न सक्नुहुनेछ र यो ब्रेकबाट तपाईले पेज ब्रेक पनि गर्न सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डमा टाइप गर्दा पहिलो पेज भरिए पछाडि दोस्रो पेज अटोमेटिकल्ली आउँदछ, तर कहिलेकाहीँ हामीलाई एउटा पेज टाइप गर्दा गर्दै अर्को पेज चाहिएको खण्डमा अर्थात् यो डकुमेन्ट्समा यति टेक्स्ट टाइप गर्नुभयो, टाइप गरिसके पछाडि अब दोस्रो पेज चाहिएको खण्डमा तपाई ब्रेकमा गएर पेज ब्रेक अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। जस्तै तपाईले यो डकुमेन्ट्समा यहाँसम्म टाइप गर्नुभएको छ, अब दोस्रो हेडिङ सेकेन्ड पेजबाट तपाईले टाइप गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाई ब्रेकमा क्लिक गर्नुहोला र पेज ब्रेकमा क्लिक गर्न सक्नुहुनेछ। अब तपाईको कर्सर दोस्रो पेजमा पुगेको छ र तपाई दोस्रो पेजमा टाइप गर्न सक्नुहुनेछ। यसरी तपाईले पेज ब्रेकको प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाई किबोर्डबाट पेज ब्रेक गर्न चाहनुहुन्छ भने कन्ट्रोल इन्टरको पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै पेज ब्रेक गर्दाखेरि तपाईको यो तीनवटा प्याराग्राफ मध्ये यो प्याराग्राफलाई ब्रेक गरेर अर्को पेजमा लैजान चाहनुहुन्छ भने तपाईँ यो टेक्स्ट अगाडि कर्सर राख्न सक्नुहुनेछ र ब्रेकमा क्लिक गर्नुहोला र पेज ब्रेक गरेर यो प्याराग्राफलाई पनि दोस्रो पेजमा लैजान सक्नुहुनेछ। पेज लेआउट ट्याब अन्तर्गत अर्को ग्रुप छ पेज ब्याकग्राउन्ड। यो पेज ब्याकग्राउन्ड ग्रुप अन्तर्गत पहिलो अप्सन छ वाटरमार्क। वाटरमार्क भन्नाले हामी कुनै टेक्स्ट अथवा कुनै लोगोहरू अथवा कुनै पिक्चरलाई टेक्स्टको पछाडि ब्याकग्राउन्डमा राख्नको लागि प्रयोग गर्दछौँ र यसको प्रयोगबाट हामीले कुनै आफ्नो संस्थाको डकुमेन्टलाई आधिकारिक डकुमेन्ट बनाउनको लागि प्रयोग गर्न सक्दछौँ। र तपाईँ वाटरमार्क राख्न चाहनुहुन्छ भने तपाईँ वाटरमार्क राख्नको लागि पेज लेआउट ट्याबमा क्लिक गर्नुहोस् र यो पेज ब्याकग्राउन्ड ग्रुपबाट वाटरमार्कमा क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईँले यो लिस्टमा देख्नुभएको अप्सनहरू जस्तै do not copy यो स्टाइलमा अथवा होरिजेन्टल स्टाइलमा चाहनुहुन्छ भने यसलाई क्लिक गर्न सक्नुहुनेछ। जस्तो मैले अहिले do not copy यो स्टाइलमा चुज गर्न सक्छु। तपाईँ हाम्रो पेजको ब्याकग्राउन्डमा do not copy भनेर यहाँ देख्न सक्छौँ। यदि तपाईँले आफ्नो आवश्यकता अनुसार राख्न चाहनुहुन्छ भने कस्टम वाटरमार्कमा क्लिक गर्न सक्नुहुनेछ। र यो वाटरमार्कमा दुईवटा अप्सनहरू हामी देख्न सक्छौँ यो डायलग बक्समा, एउटा पिक्चर एउटा टेक्स्ट। यदि तपाईँ संस्थाको लोगो अथवा कुनै इमेजलाई राख्न चाहनुहुन्छ भने पिक्चर वाटरमार्कमा क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईँ टेक्स्टमा राख्न चाहनुहुन्छ भने यो टेक्स्टमा क्लिक गर्न सक्नुहुनेछ। जस्तै मैले आदर्श सफ्टवेयर एजुकेसन भनेर टेक्स्ट टाइप गर्न सक्छु र मैले ओकेमा क्लिक गर्न सक्छु। अब तपाईँले यो टेक्स्ट यो पछाडि ब्याकग्राउन्डमा यहाँ आदर्श सफ्टवेयर एजुकेसन टाइप भएको पाउनुहुनेछ। तपाईँले टाइप गर्दै जाँदा आफ्नो डकुमेन्ट्सहरू लामो अर्थात् एक पेज भरिएपछि सेकेन्ड पेज आउनेछ। सेकेन्ड पेज प्रत्येक पेजमा तपाईँले यो वाटरमार्क यहाँ देख्न सक्नुहुनेछ। र यदि तपाईँ वाटरमार्कलाई हटाउन चाहनुहुन्छ भने तपाईँ फेरि वाटरमार्कमा क्लिक गर्नुहोला र रिमुभ वाटरमार्कमा क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईँले रिमुभ गर्नुभयो भने यो प्रत्येक पेजबाट वाटरमार्क हटेको हामी पाउँदछौँ। यदि तपाईँले कुनै इमेज फाइललाई वाटरमार्क राख्न चाहनुहुन्छ भने तपाईँ वाटरमार्कमा क्लिक गर्न सक्नुहुनेछ र यो कस्टम वाटरमार्कबाट पिक्चर वाटरमार्कमा चुज गर्न सक्नुहुनेछ। र अब तपाईँले सेलेक्ट पिक्चर गर्न सक्नुहुनेछ र तपाईँले राख्न खोज्नुभएको पिक्चर कुन लोकेसनमा छ आफ्नो कम्प्युटरको त्यो चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले ई ड्राइभ चुज गरेँ, त्यस पछाडि मेरो लोगो यो फोल्डरभित्र छ भने मैले यसरी आफ्नो पिक्चरलाई चुज गर्नेछु र ओपनमा क्लिक इन्सर्ट गरेँ र ओके गरेँ भने प्रत्येक पेजमा हामीले यो क्यान अङ्कित लोगो यहाँ पाउनेछौँ। यसरी पनि तपाईँले वाटरमार्क राख्न सक्नुहुनेछ कुनै इमेज अथवा पिक्चर फाइललाई। अब तपाईँले हटाउँदै हुनुहुन्छ भने तपाईँ फेरि वाटरमार्कमा क्लिक गर्नुहोस् र रिमुभ वाटरमार्कमा क्लिक गर्नुभएको खण्डमा प्रत्येक पेजबाट त्यो इमेज वाटरमार्क पनि हटेको पाउँदछौँ। पेज ब्याकग्राउन्ड ग्रुप अन्तर्गत छ अर्को पेज कलर र यो विशेष गरिकन पेजको ब्याकग्राउन्ड कलर राख्नको लागि हामी यो अप्सनको प्रयोग गर्न सक्दछौँ। जस्तै तपाईँले माउस होभर गर्नुभयो भने प्रत्येक पेजमा तपाईँले चुज गर्नुभएको कलर चेन्ज भएको हामी पाउँदछौँ। यदि यहाँ यो लिस्टमा दिएका कलरभन्दा पनि तपाईँलाई बढी कलरको आवश्यकता पर्छ भने तपाईँ मोर कलरमा गएर पनि आफैले डिफाइन गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले फिल इफेक्टमा पनि क्लिक गरेर ग्रेडियन्ट टाइपका ब्याकग्राउन्डहरू पनि तपाईँले आफ्नो पेज पछाडि ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ। यहाँ सिङ्गल कलर छ, यहाँ डबल कलरको पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, जस्तै रेड र येलोको प्रयोग गर्न सक्नुहुनेछ। यस्तो ब्याकग्राउन्डहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। जस्तै ओकेमा क्लिक गर्नुभयो भने यस्तो ब्याकग्राउन्डहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। यदि तपाईँले ब्याकग्राउन्डलाई पेज कलरलाई हटाउन चाहनुहुन्छ भने नो कलरमा पनि क्लिक गर्न सक्नुहुनेछ। पेज ब्याकग्राउन्ड ग्रुप अन्तर्गत अर्को अप्सन छ पेज बोर्डर। विशेष गरी पेजलाई बोर्डर डिफाइन गर्नको लागि तपाईँ यो अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। जब तपाईँ पेज बोर्डरमा क्लिक गर्नुभयो भने border and shading dialog box तपाईँको कम्प्युटरमा आउनेछ। यो साइडबाट तपाईँले अहिले हामीसँग नोनमा क्लिक एक्टिभ छ, त्यसकारणले बोर्डर छैन। तपाईँले बक्समा क्लिक गर्न सक्नुहुनेछ र बक्समा क्लिक गरिसके पछाडि बक्सको जो बोर्डरको साइजलाई यो ठाउँबाट डिफाइन गर्न सक्नुहुनेछ, कलरलाई यहाँबाट डिफाइन गर्न सक्नुहुनेछ र ओके पनि ओकेमा क्लिक गर्न सक्नुहुनेछ। अहिले तपाईँले पेजमा बोर्डर पाउनुहुनेछ। यो यसमा बोर्डर राख्दाखेरि प्रत्येक पेजमा बोर्डर गएको छ। यसलाई तपाईँले पेज बोर्डरमा जानुभयो र एप्लाई टुमा होल डकुमेन्ट चुज गरेको अवस्थामा तपाईँले प्रत्येक पेजमा बोर्डर पाउनुहुनेछ। यदि तपाईँ फर्स्ट पेजमा मात्रै बोर्डर राख्न चाहनुहुन्छ, जस्तै कुनै डकुमेन्ट्सको कभर बनाउँदै हुनुहुन्छ भने तपाईँले फर्स्ट पेज वानले चुज गर्नुभयो र ओकेमा क्लिक गर्नुभयो भने यो पेजमा तपाईँले बोर्डर पाउनुहुन्छ भने अरू पेजमा सेकेन्ड पेजबाट तपाईँले बोर्डर हट्न जान्छ। यदि तपाईँले यो बक्स बोर्डरको अलावा आर्ट गरेको स्टाइलका बोर्डरहरू, विभिन्न आर्टिस्ट बोर्डरहरू राख्न चाहनुहुन्छ भने यो border and shading option dialog बक्सको यो आर्ट अफ ड्रप डाउन मेनुबाट तपाईँले खोजेको चाहेका बोर्डरहरू चुज गर्न सक्नुहुनेछ। जस्तै मैले यो बोर्डर चुज गर्न सक्छु, यहाँ यो बोर्डरको कलरलाई डिफाइन गर्न सक्छु र ओकेमा क्लिक गरेँ भने अहिले तपाईँले यसरी बोर्डर राख्न सक्नुहुनेछ।